साइली रिमै चौरी गाई झर्यो रिमै मधुबनैमा।
दुख्दा सबै दुःख दुखेर जान्छ, जाँदा उसैले सब दुःख लान्छ, यो देश तिम्रै सपना सगाल्छ, आमा नरोऊ अब घाम लाग्छ। नमस्कार, म नवराज लम्साल।
साइली रिमै चौरी गाई झर्यो रिमै मधुबनैमा।
मधुबनमा नेपाली साहित्यका सुगन्ध र मिठा आवाजहरू प्रचार गरिराखेको छ। नाम पनि मधुबन छ, काम पनि मधुबन छ।
रेडियो नेपालबाट 2054 सालदेखिको अविच्छिन्न साहित्यिक निरन्तरता प्रत्येक शुक्रबार बिहान 10 बजेको समाचारपछि र पुनः प्रसारण प्रत्येक आइतबार राति 10 बजेको समाचारपछि।
मधुबन। मधुबनको एउटा अर्को श्रृंखलामा म तपाईँहरूको सुख दुःखको साथी नवराज लम्साल र मेरा प्राविधिक साथी रमा कोइराला। आज मधुबनमा हामीसँग संवादका लागि हुनुहुन्छ हरि गौतम, एकजना साहित्यकार, अन्वेषक, लेखक। हरि गौतम, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
पुस्तकहरू सम्पादन गरिराख्नु भएको छ, जर्नलहरू चलाइराख्नु भएको छ, विभिन्न व्यक्तित्वहरूको जीवनीसँग जोडिएका सन्दर्भहरूको यो सम्पादनको यो रुचिको जगबाटै कुराकानी सुरु गरौँ न।
यसको विशेष महत्व चाहिँ के छ भने नेपाली सामाजिक इतिहास भनेको चाहिँ जीवनी नै हो, मान्छेको जीवनी हो। सामाजिक इतिहासको एउटा जग भनेको मानिसको जीवनी हो। समाजमा जे कुराको विकास हुन्छ त्यो उसको जीवनी समय सन्दर्भसँग जोडिएर आएका कुराहरूले गर्दाखेरि म अलि इतिहासको रुचि राख्ने मान्छे भएको हुनाले म यस विषयमा बढी केन्द्रित छु।
जस्तो झापा दिग्दर्शन पण्डित हरिराव बटेपा, स्मृतिमा लक्ष्मी अधिकारी, प्रज्ञा विमर्श त जर्नल हो, यो त नियमित रूपमा आइरहेछ होइन। अनि जनजागृति र निर्माण नेवा, धेरैलाई निर्माण नेवा थाहा नहुन सक्छ। अन्तर्राष्ट्रिय रेडियो आवाजमा नेपाली प्रजातान्त्रिक आन्दोलन भनेर यो यस विषयमा पछि फर्केर आउँछु। नेपाली क्रान्ति र गणेशमान सिंह, यी धेरै पुस्तकहरू तपाईँको परिचयसँग जोडिन्छन्। तपाईँले भन्नुभयो नि जीवन वृत्त भनेको चाहिँ सामाजिक इतिहास हो।
इतिहास हो। उसले भोगेको समय, उसले शिक्षाको समय, आर्थिक प्राप्ति लाभ गर्ने कस्तो खालको समय थियो, कसरी बसेको थियो, उसले जीवन कसरी बिताएको थियो, त्यो त समाजसँग चाहिँ जोडिएको कुरा हो। हाम्रो समाजको अत्यन्तै घनिष्ठ सम्बन्ध व्यक्तिसँग हुन्छ। हाम्रो समाजको विकास भनेको व्यक्तिसँगको, व्यक्तिको जीवनसँगको जोडिएको हुनाले र हामीले इतिहासलाई खोजी गर्ने भनेको चाहिँ हरेक व्यक्तिको जीवनीसँग जोड्नुपर्छ, मेरो आफ्नो दृष्टिकोण। र यो चाहिँ के भने हाम्रो समाजको, हाम्रो युनिभर्सिटीको, हाम्रो यहाँको पाठ्यक्रमहरू चाहिँ के भयो त भन्दाखेरि माथि माथि मात्रै भए, टप लेभलमा मात्रै हेर्ने भए। र हामी किन तल कमजोर भयौँ भने हामीले तल हेर्न सकेनौँ। अहिलेको पनि राजनीति त्यही छ, तल्लो लेभलमा नहेर्ने, माथि मात्रै हेर्ने। यो कारणले गर्दाखेरि र यो जीवनी भनेको चाहिँ समाजको सबभन्दा ठूलो संरचना हो, तल्लो लेभलको संरचना हो।
अहिले त जीवनी आफै लेख्ने चलन छ नि, आफ्नो बारेमा आफैले मजाले प्रशंसा गर्यो, म त महान हुँ, म ठूलो हुँ, मैले यति धेरै गरेँ भनेर लेख्ने खालको छ नि अहिले।
त्यो यस्तो हो, त्यो पनि के हो भने मान्छेले यसलाई अहिले अलिकति भनौँ विकृति नभनौँ, आफ्नो सो गर्ने खालको एउटा विकास भयो, आफूलाई देखाउने कुराहरू। तर त्योभन्दा पनि कतिपय अवस्थामा के छ भने हाम्रो समाजको शिक्षाको जगको कुराहरू भयो, अर्थतन्त्रको कुराहरू भयो, कृषिको कुराहरू भयो। जस्तो भन्नुहोस् तपाईँ, एकजना मान्छे 1950-60 विक्रम सम्वतको ताका नै बर्मा गएर बसेका थिए। बर्माको कुराहरू उनले कसरी गइयो, कस्तो अवस्था थियो, के के थियो भन्ने कुराहरू त्यहाँनिर हेर्नको लागि त उनीसँग उनको जीवनी नै हेर्नुपर्ने हुन्छ नि, होइन र? त्यसो हुनाले त्यो कुरा त हामीले हेर्नको लागि त व्यक्ति जीवनी हेर्नुपर्ने हुन्छ। तर राष्ट्रिय रूपमा यो कुराहरू आएन, देशले यो कुराहरू व्याख्या गरेन।
जस्तो तपाईँको सम्पादनको पुस्तक छ एउटा, अन्तर्राष्ट्रिय रेडियो आवाजमा नेपालको प्रजातान्त्रिक आन्दोलन, निकै डड्डु पुस्तक छ। यसको के हो, यसको जग?
नेपालको 656 पृष्ठ छ।
झन्डै 600 पृष्ठ छ।
यसमा चाहिँ नेपालको प्रजातान्त्रिक आन्दोलनको एउटा अत्यन्तै चरम उत्कर्ष पुगेको समय भनेको 2046 साल हो। 2007 सालभन्दा पनि, 1997 भन्दा पनि अगाडिदेखि नै, 1990देखि नै होइन आन्दोलनहरू धेरै भए। त्यो कुराहरू चाहिँ यो गणेशमान सिंहमा उल्लेख गरिएको छ। यसमा चाहिँ के भने 46 सालको उत्कर्षको कुरा चाहिँ जतिखेर विदेशी रेडियोहरू, अन्तर्राष्ट्रिय रेडियोहरूले यस विषयमा बोलेका कुराहरू छन्, जो चाहिँ तपाईँको भोइस अफ अमेरिका, बीबीसी र अल इन्डिया रेडियोले नेपालको प्रजातान्त्रिक आन्दोलनमा के के हुँदैछन् गतिविधिका कहाँ कहाँ के के भए, मान्छेहरूले कुन किसिमको जुलुस नारा निकाले, सरकारी गतिविधि कस्ता कस्ता भए भन्ने कुराको डेली रिपोर्टिङ हो। यो डेली घटनाहरूको रिपोर्टिङ हो। त्यो चाहिँ अब बीबीसीले हेर्ने आफ्नो दृष्टिकोणले भनेका कुराहरू छन्, अल इन्डियाले भन्ने आफ्नो दृष्टिकोणले हेरेका कुराहरू छन्, भोइस अफ अमेरिकाले बोलेका कुराहरू पनि त्यहाँ छन्। त्यो चाहिँ डेली बोलिएका कुराहरू हुन्, त्यसलाई चाहिँ लिपिबद्ध गरिएको।
यो सामग्री संकलनको स्रोत चाहिँ के हो?
यो स्रोत त विभिन्न आधारहरू छन् यसमा।
जस्तो भोइस अफ अमेरिकाको भोइस भयो हैन, त्यसपछि तपाईको बीबीसीको त्यहाँबाट चाहिँ कसरी लिनु?
अर्काइभको कुराहरू यो त अब अर्काइभमा राखेका हुन्छ नि त, त्यहाँबाट हामीहरूले भोइसहरू लिएका हुन्छौँ।
डाक्टर जयराज आचार्यले लेख्नु भएको छ, नेपालको इतिहासमा विक्रम सम्वत 2046 एक महत्वपूर्ण वर्ष हुन गयो। त्यस वर्ष सुरु भएको जनआन्दोलनका कारण देशको राजनीतिले कोल्टे फेर्यो। राजा महेन्द्रले प्रथम निर्वाचित सरकार तथा संसदलाई भंग गरी 2017 साल पुस 1 गते राजनीतिक दलमाथि लगाएको प्रतिबन्ध उनका छोरा राजा वीरेन्द्रले फुकाउन बाध्य हुनु पर्यो। समय बित्दै जाँदा जुनसुकै सत्तासीन पनि जनताको आक्रोश भुसको आगो चाहिँ भित्रभित्रै बल्दै जाने रहेछ। विभिन्न शक्ति निरङ्कुश ढंगले भ्रष्ट हुँदै जान्छ। त्यो कुरा राजनीति शास्त्रको एक कटु सत्य हो। प्रस्तुत ग्रन्थमा विदेशी संचार माध्यम खास गरी अल इन्डिया रेडियो, बीबीसी र भोइस अफ अमेरिकाले नेपालको प्रथम जनआन्दोलनका बेला के के प्रसारण गरे भन्ने कुरा प्रस्तुत गरिएको छ। त्यसकारण एक ऐतिहासिक दस्तावेजका रूपमा यस ग्रन्थको ठूलो महत्व छ। नेपालको इतिहास, राजनीति र वैदेशिक सम्बन्धमा विशेष अभिरुचि राख्नेलाई अध्ययन र विश्लेषण गर्ने सामग्रीका रूपमा यो दस्तावेज उपयोगी हुनेछ भन्ने कुरा प्रष्ट छ भनेर डाक्टर जयराज आचार्यले लेख्नु भएको छ। मैले लामो भूमिका को केही अंशहरू पढेँ। यसले फाइदा के हुन्छ?
फाइदा भनेको त के भने पछिल्लो पुस्ताले के मूल्याङ्कन गर्छ भने हाम्रा भनौँ पछि अघिल्ला पुस्ताहरूले प्रजातन्त्रको लागि, स्वतन्त्रताको लागि यो देशमा कत्रा कत्रा आन्दोलनहरू भएछन्, कति मान्छेहरूले सेक्रिफाइस गरेछन्, विदेशीहरूले कस्तो किसिमको भूमिका खेलेछन् भनेर। त्यो त इतिहास भनेको त जीवनको एउटा मूल मर्म हो कि इतिहास बिर्सियो भने मान्छेले सबै कुराहरू बिर्सिन्छ। तपाईको पनि एउटा इतिहास छ, मेरो पनि एउटा इतिहास छ। मैले आफ्नो इतिहास बिर्सेँ भने त सबै कुराहरू हामी आफैले बिर्सिन्छौँ, हाम्रो कुनै पनि अस्तित्व हुँदैन। त्यसो हुनाले इतिहास भनेको चाहिँ जीवनको, देशको, राष्ट्रको अस्तित्व नै हो, जरो हो, मलाई त्यस्तो लाग्छ।
यसमा उल्लेख भएका घटनाहरूमध्ये तपाईलाई सबभन्दा मन परेको सम्झना लायक के के हुन्?
यसमा उल्लेख भएका घटनाहरू त धेरै छन्। जस्तो तपाईको मूल कुरा चाहिँ हिस्ट्रीलाई केन्द्रीकृत गरिएको छैन, यो चाहिँ विकेन्द्रित हिस्ट्री हो। जस्तो तपाईको जनकपुरको भित्री गाउँमा कस्तो आन्दोलन भएछ भन्ने कुरो एउटा यहाँभित्र हेर्न सकियो। पहाडको रिमोट ठाउँमा अथवा कर्णालीमा आन्दोलन कस्तो भएछ, ताप्लेजुङमा कस्तो आन्दोलन भएछ, अन्य ठाउँमा कस्तो आन्दोलन भएछ भन्ने कुराहरूलाई चाहिँ यसको दैनिक रिपोर्टिङले यो कुरो व्याख्या गर्छ। अब यहाँ हाम्रोमा के छ भन्नुहुन्छ भने काठमाडौँमा आन्दोलन भएको कुरालाई मात्रै हाम्रा इतिहासकारहरूले व्याख्या गरेका छन् धेरै, होइन हो। त्यो हुनाले अब आन्दोलन भनेको चाहिँ काठमाडौँबाट मात्रै भएको छैन है भन्ने कुराको एउटा ज्वलन्त प्रमाण हो यो।
अब यसको आधिकारिकता पुष्टि कसरी हुन्छ त? कहिलेकाहीँ विवादहरूमा नि परिन्छ नि।
होइन, अब त्यो आधिकारिकता भनेको त त्यो स्वयं उसले बोलेको कुराको रेकर्ड र उसले दिएको डेटा, यो मितिको यो दिन यसरी बोलिएको भन्ने कुराहरू जो भनिएको छ त्यही नै हो आधिकारिकता।
यो उसको दृष्टिकोण मात्रै आउने भयो, यसमा चाहिँ सम्पादक हरिगौतमको दृष्टिकोण छैन।
यसमा हरिगौतमको पनि दृष्टिकोण छ, त्यहाँ छ, लेखिएको छ।
तपाईँको आफ्नो मन्तव्य चाहिँ छ, तर उनीहरूले जे भने त्यसैलाई राख्नुभयो। कुनै कुरा यो विवादास्पद हुन सक्छ, भोलि यो चाहिँ कुराले देशमा अप्ठ्यारो पर्न सक्छ भनेर कुनै अंश हटाउने सम्पादन गर्ने काम त भयो होला नि।
भयो, त्यो त भयो।
यो चाहिँ मुलुकको हित सापेक्ष,
मुलुकको हित सापेक्ष नै हो। त्यो चाहिँ अब कतिपय कुराहरूले अप्ठ्यारो पार्न सक्छ, त्यतिखेर समसामयिक रूपमा बोलिएका कुराहरूलाई पनि त्यहाँ राख्दाखेरि अहिले आएर त्यति ठिक नहुने भएको कुरालाई हटाइयो।
रेडियो आवाजमा नेपालको प्रजातान्त्रिक आन्दोलन
सबै त अब छैन, तर अब के छ भनेदेखि भएका महत्वपूर्ण कुराहरू छन्।
त्यतिखेर अब भनौँ न वाममोर्चाको अध्यक्ष गठनको कुरा त भइहाले, साना प्रधानदेखि गणेशमान सिंहसम्मका कृष्णप्रसाद भट्टराईसम्मका कुरा,
कुरा छन्, सरकार गठनका कुरा छन्, त्यहाँ बीचमा आवजात भएका कुराहरू छन्, तलमाथि भएका कुराहरू छन्। यहाँको दुईटा कुराहरू छन्, यसलाई हेर्ने कुरा चाहिँ दुईटा छन्। के छ भने हामी चाहिँ स्वतन्त्रताको लागि मात्रै लड्यौं, स्वतन्त्रको कुराहरू गर्यौं है, तर के देखियो यहाँनिर भने उनीहरूले भारतको मान्छेहरूले पनि आएर यहाँ सपोर्ट गरे। चाक्सीबारीमा अब चन्द्रशेखरहरू पनि आए, अरूहरू पनि आए, भारतीय कम्युनिस्ट पार्टीका मान्छेहरू पनि आए। त्यतिखेर त हामीहरूलाई सहयोग गरे भन्ने खालको एउटा फिलिङ चाहिँ भयो। तर पछि आएर मलाई अहिले आएर चाहिँ के फिल भयो भने के फिल भइरहेको छ भने यो भित्र पढेको कुराले यहाँ चाहिँ के छ त भन्दाखेरि नेपाल भारत सन्धिको कुराहरू उठान गरेका छन्। त्यो जुन 1950 को शान्ति मैत्री सन्धिमा चाहिँ यी यी कुराहरू भएका थिए, यी कुराहरूलाई नटेरेर चाहिँ पेलेर नेपाल सरकारले यसो यसो गरो भन्ने कुराहरू छन्। राजा वीरेन्द्रले राजीव गान्धीसँग भएका कुराहरू भए, सार्क शिखर सम्मेलनमा भएका कतिपय गतिविधिका कुराहरू भए र यसको कन्फ्लिक्टका कुराहरू सुरुदेखि भएका कुराहरू पनि यहाँ उल्लेख गरिएका छन्। त्यसले के देखायो भने आत्मनिर्भर नहुनु भनेको चाहिँ सबभन्दा ग्लानी कुरा हो। कुनै पनि कुरामा, सानोभन्दा सानो कुरामा, सबै विश्वमा कुनै पनि राष्ट्र त एउटा न एउटा कुरा त काहीँ न काहीँबाट ल्याउनु नै पर्छ। तर सानो कुराहरू, प्याजको कुरा भयो, टमाटरको कुरा भयो, आलुको कुरा भयो, यी हामी उत्पादन गरेर हामी बनाउन सक्ने कुराहरू पनि भारतले 2 दिन रोकिदियो भने हाम्रो यहाँ हाहाकार हुन्छ। हो, त्यसले गर्दाखेरि चाहिँ हामी
आत्मनिर्भर हुनेतर्फ लाग्न प्रेरित हुनु पर्यो भन्ने यी घटनाक्रमहरूलाई
लाग्नु पर्यो। यी घटनाक्रमहरूले यहाँ त्यो कुरो पनि संकेत गरेका छ।
तर तपाईँलाई यो मान्छेले 46 सालको आन्दोलनै बिर्सिसके, लो त भनौँ भने 62-63 गणतान्त्रिक आन्दोलनै बिर्सिसके मान्छेले, त्यसपछिका कति सकारात्मक नकारात्मक धेरै कुरा चर्चाहरू गर्न थालिसके। तपाईँलाई चाहिँ फर्केर गएर 46 सालको आन्दोलन खोज्न पर्यो किन?
होइन, यस्तो छ, त्यो त अब हामीले 46 साल मात्रै होइन, हामी अहिले पृथ्वीनारायण शाहकै विषयमा पनि कुरा गरिरहेका छौँ नि। यो राष्ट्र निर्माणको कुरामा चाहिँ पृथ्वीनारायण शाहले गरेका रहेछन्, बीचमा मूर्ति फोर्नेहरू पनि अहिले आएर चाहिँ फेरि यो त्यही मूर्तिमा चाहिँ माला लाउन थाल्ने स्थिति आयो नि त। त्यहाँ के भनेको छ भने जब राष्ट्र संकटमा पर्छ नि त्यतिखेर आफ्नो इतिहास सम्झिन्छ अरे क्या, विगतको इतिहास, विगतको विरासतलाई, विगतका ठुल्ठुला भनौँ सपुतहरूको मूर्ति मात्रै होइन, ती कहिले गाडिएर गएका कुराहरू पनि हाम्रो यस्तो थियो भनेर उसले खोज्नुपर्ने स्थिति आउँछ भनेर इतिहासकारले भनेका छन्। भने यो किन भन्दाखेरि हाम्रो आन्दोलन संकटमा परेको हुनाले आन्दोलनको विषयमा मान्छेहरूले फेरि पनि बुझुन् भनेर एउटा जागरुकताको लागि, जागरणको लागि मैले यो काम गरेको हुँ वास्तवमा भन्यो भने।
कतै तपाईँले अलिकति नयाँ काम गरौँ, एउटा अन्वेषक सम्पादकका हिसाबले नयाँ काम गरौँ, नयाँ चिज सम्पादन गरौँ भनेर नयाँ खोज्दै जाँदा तपाईँ 46मा ठोक्किन पुगे हो कि 46 खोज्दै गयो?
होइन? 46 त खोज्दै गएर मैले पहिले नै नेपाली क्रान्ति र गणेशमान सिंह निकालेँ नि त किताब। सिङ्गो नेपालको क्रान्तिको इतिहास छ त्यसमा। सिङ्गो तपाईँको 1903 देखि मैले यो कुरालाई उजागर गर्न खोजेको छु। 1903मा राणा शासनको लागेदेखि नै नेपाली क्रान्ति कहाँ कहाँ के के भयो भन्ने कुराहरू तपाईँको सबैभन्दा पहिले त तपाईँको उहाँ कर्णालीमा एकजना व्यक्ति बाँकावीर भन्ने मान्छेले चाहिँ लाई चाहिँ राणाहरूले मारिदिएछन्। राणाको त्यतिखेर उहाँ विरोध गरेको रहेछ उसले, बाँकावीरले है। त्यस पछाडि तपाईँको दशरथ चन्दको परिवारले चाहिँ बैतडीमा विरोध गरेका छन्, तिनीहरूलाई पनि त्यहाँ मारिदिएको छ। त्यस पछाडि मात्रै लखन थापाले चाहिँ उनी चाहिँ लाई मारिएको कुरा, त्यसको विद्रोहमा निक्लेका कुराहरू त्यस पछाडि मात्रै आएका हुन्। त्यसो हुनाले ती कुरा घटनाहरू चाहिँ मैले सुरुदेखि नै हेरेको हुँ।
नेपाली क्रान्ति र गणेशमान सिंह यहाँको निकै ठूलो पुस्तक, निकै भीमकाय छ। यसको पृष्ठ नै हेर्ने हो भने 700 भन्दा माथि छ। त्यसमा प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई जो नेपाली साहित्यका एकजना विराट व्यक्तित्व हुनुहुन्छ, मौलिक सृजनात्मक लेखन र समालोचना र अनुवादका त्रिमूर्ति हुनुहुन्छ, अंग्रेजीका प्राध्यापक, उहाँले लेख्नु भएको छ।
भूमिका लेख्नु भएको छ,
गणेशमान सिंहको इतिहास पथ हिँड्दा नेपालका चार शहीद र टंकप्रसाद आचार्य, दिल्लीरमण रेग्मी, बीपी कोइराला अनि आकाशभरि चम्केका अनेक तारा देखिन्छन्। प्रत्येकले बालेका बेग्लै दिया र राँका थिए, परन्तु एक उज्जवल नक्षत्र गणेशमानको रोशनीमाथि विस्मृतिको उपेक्षाको बादल लाग्न थालेको समयमा एक अनुसन्धाताले गरेको यो लगानी अति प्रशंसनीय छ। यो पढेर म भित्र पनि नेपालको त्यो कठोर काल सम्झँदा मनमा कम्पन छुट्यो। गणेशमानप्रति श्रद्धाले फेरि शिर निहुरियो। उहाँले आन्दोलनको केन्द्रमा गणेशमानलाई राख्नु भएको छ, जसरी तपाईँले गणेशमान सिंहमाथि किताब लेख्नुभयो। यो एक अमूल्य कृति हो। आफ्नो राष्ट्रको इतिहास थाहा नपाई सफलता समृद्धितिर चढ्न खोज्ने युवा युवतीलाई कदापि भलो हुँदैन। रगत पसिना मात्र होइन, प्राण अघि लाग्ने पुर्खाहरूको बलिदानी यात्रा र प्राप्तिप्रति प्रत्येक युवा युवतीलाई ज्ञान हुनुपर्छ। इतिहास भनेको कथा वा दन्त्यकथा मात्र होइन, यो सदैव एक जीवन्त तत्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीहरूले अनिवार्य पाठ्यक्रमको स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ, नत्र समयले आफूलाई नै बिर्साउनेछ। यो माटाको लागि यसमा रोपिएको संस्कृति र सभ्यता संरक्षणको लागि कत्रा बलिदान भएका छन् त्यो थाहा पाउनुपर्छ। पुर्खाहरू भुलिएको, संस्कृति मेटिएको अवस्थामा पुग्यो भने भूगोल समेत सहजै भत्किन सक्छ। यस्तो कृतिको अध्ययनले हामीभित्र आत्मसम्मान, गौरव, राष्ट्रिय स्वाभिमान र शान्ति उत्पन्न हुन्छ। प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई। अब मलाई भन्नुहोस्, तपाईँको नेपाली क्रान्ति र गणेशमान सिंह यो पुस्तक दाजु हो, अन्तर्राष्ट्रिय रेडियो आवाजमा नेपालको प्रजातान्त्रिक आन्दोलन यो चाहिँ दोस्रो भाइ हो।
तपाईले गणेशमानमाथि यति ठूलो पुस्तक लेखिसकेपछि 46 को आन्दोलनमा गणेशमान सिंहले गरेको नेतृत्वको बोध भइसकेपछि त्यो आन्दोलनलाई विदेशीले कसरी हेरेका रहेछन् भनेर यो पुस्तकमा छिर्न मन लाग्यो।
छिर्न मन लाग्यो हो।
तपाईलाई के लागेको थियो बीबीसीले, अल इन्डिया रेडियोले, भोइस अफ अमेरिकाले नेपालका आन्दोलनहरूलाई के भने होलान्, कसरी सघाए होलान् भन्ने तपाईँको प्रवेश गर्दाको अवस्था कस्तो थियो र खोज्दै जाँदा तपाईँको अनुभव कस्तो
त्यो त यस्तो हो नि, हामीले 46 सालको आन्दोलनमा बीबीसी सुनेका हौं, त्यो भोइस अफ अमेरिका पनि सुनेका हौं। त्यतिखेरदेखि म यो रेडियोहरू सुन्ने गर्थेँ यस विषयका घटनाहरूलाई र कतिपय मैले त्यसलाई डायरी नोट पनि गरेका थिएँ, हैन। त्यसो हुनाले अब त्यो कुरा मैले यो लेख्न थालेपछि मलाई यी कुराहरू त जगजाहेर भए। र अर्को कुरो के छ भने एकजना जापानी विद्यार्थीले नेपालको 46 सालको आन्दोलनको बारेमा एउटा किताब लेखेकी छन्। उनले चाहिँ जनता जागेका बेला भन्ने छ, त्यो नेपालीमा पनि आएको छ। त्यहाँ पनि धेरै कुराहरू छन्, हैन। त्यो किताब पढिसकेपछि अनिखेर मैले यो कुरामा अब के रहेछ त भन्ने कुरा मैले खोज्ने जमर्को गरेँ। यसरी चाहिँ एक आपसमा यिनीहरू दुईटा एकका अर्का परिपूरकको रूपमा यी दुईटै किताबहरू आए, यसरी आए। जबकि यो मैले आफै लेखेँ र यो चाहिँ के हो त भन्दाखेरि ती डकुमेन्टहरूलाई खोजेर सम्पादन गरेँ।
तपाईले लेख्नु भएको छ नेपाली क्रान्तिमा गणेशमान सिंहको जुन भूमिका छ त्यो क्रान्तिको पृष्ठभूमि कालदेखि नै देखिन्छ। उनले नेपाल प्रजा परिषदको स्थापना कालदेखि भएका आन्दोलनमा संलग्न भइरहँदा कति आन्दोलन सफल भए र कति असफल हुँदै अगाडि बढे। त्यो उनी आफ्नो विचार र वचनमा दृढ र धीर भएकै कारण पछाडि फर्कनु परेन। आफ्नो विचार र निर्णयमा दृढ रहने हुनाले नै उनलाई लोह पुरुषको पदवी दिएको। 2007 सालको जनक्रान्तिदेखि नै बाँकी रहेका विषयलाई पटक पटक उठाउँदै आउँदा 2046 सालको जनआन्दोलनले साकार रूप लिन पाएको हो। त्यस आन्दोलनलाई आरम्भदेखि अन्तिम बिन्दुसम्म पुर्याउने प्रमुख व्यक्ति गणेशमान सिंह नै हुन्। उनको जीवनलाई दुई किसिमले हेर्न सकिन्छ, संघर्ष र विचारको पाटो। जबसम्म पार्टीमा सही विचार आउन सक्दैन त्यस बेलासम्म नेतृत्वले चालेका कदमले ठिक ठाउँमा टेक्न सक्दैनन् र कार्यकर्ता पनि निश्चित गन्तव्यमा पुग्न सक्दैनन्। विचार समय सापेक्ष हुनुपर्छ। नेतृत्वले तबसम्म समयको गति बुझ्दैन त्यो बेलासम्म आन्दोलनका कार्यक्रम सफल हुँदैनन्। तपाईँले यी भनिरहेका कुराहरू गणेशमान सिंहमाथि र 46 सालमाथि संकेत गरेर तपाईँले पुस्तकको भूमिकामा लेखकका हिसाबले आफूले लेखिरहे पनि यी हरफहरू त अहिलेको राजनीतिलाई छुने खालका छन् नि, हैन?
खै अब त्यो चाहिँ समयले बताउने हो। मैले त अब के हो त्यतिखेर समयको विश्लेषण गरे हो, होइन? समयले बताउने कुरा हो। मलाई लाग्छ अहिले पनि यी कुराहरू बुझ्नुपर्छ। यो आन्दोलनको अहिलेको आन्दोलनले भएको मात्रै होइन, यो 46 सालकै आन्दोलनले अहिले भएको हो, त्यो कुरो त बुझ्नु पर्यो।
एकथरी मान्छेहरूले गणतन्त्र र गणतान्त्रिक आन्दोलन र त्यसपछि गतिविधिहरू भन्दा 46 उर्वर हो, 47 को संविधानै उर्वर हो अथवा भन्ने राजनीतिक कोणबाट नै छलफल हुने बेला तपाईँको यो अभ्यासले कतै त्यो 47 को संविधान ठिक थियो भन्न खोज्नेहरूलाई, त्यो बेलाको आन्दोलन ठिक थियो भन्ने खोज्नेलाई सघाएर गणतन्त्रमा ओझेल पार्न खोज्नेहरूलाई बल पुगिन्छ होइन?
त्यस्तो त नहोला, तर यो चाहिँ के हो त भन्दाखेरि 46 सालको आन्दोलन चाहिँ मेच्योर्ड थियो, एउटा नेतृत्व पनि मेच्योर्ड भएको थियो, उनले पनि केही कामहरू गर्न इफेक्टिभ तुरुन्त गर्न सक्ने अवस्था थियो। तर यो गणतान्त्रिक आन्दोलन चाहिँ मेच्योर्ड भएन, मेच्युरिटी भएन, छताछुल्ल भयो। अहिले पनि अस्तव्यस्त भएको मैले अनुभव गरेको छु।
मुलुक त ठिक बाटोमा गएको छ भन्नेहरू धेरै छन्।
होइन, ठिक बाटोमा गएको छ भन्नेहरू चाहिँ त्यो ठाउँमा पुगेकाहरूले भन्ने हो, कुर्सी प्राप्त गर्नेहरूले त भन्नै पर्छ। आफू बसिसकेपछि, आफू सत्तामा पुगिसकेपछि आफूले जे जे गरे पनि, जसो जसो गरे पनि यो ठिक छ भन्ने नै हुन्छ। तर आफू हटिसकेपछि ठिक छैन भन्ने हुन्छ। तर हामी चाहिँ सत्तामा पुग्ने पनि होइन, सत्तामा बस्ने पनि होइनौँ। हामी स्वतन्त्र एउटा विश्लेषकको हिसाबले भन्दाखेरि चाहिँ अहिलेको गति आन्दोलनको जुन किसिमको एउटा थियो त्यो आधारमा छैन।
आज हामी हरि गौतमसँग संवादमा छौं। उहाँले धेरै पुस्तकहरूको सम्पादन गर्नुभएको छ र आफैले नेपाली क्रान्ति र गणेशमान सिंह एउटा विशालकाय पुस्तक लेख्नु भएको छ र अरू पुस्तकहरूको लेखन र सम्पादनमा सक्रिय हुनुहुन्छ र प्रकाशनसँग पनि सम्बद्ध हुनुहुन्छ। त्यस विषयमा आउँछु। झापा दिग्दर्शन निकै विशाल एउटा ग्रन्थ छ अनि पण्डित हरराव ठेबा स्मृतिमा लक्ष्मी अधिकारी प्रज्ञा विमर्श जर्नल जो नियमित प्रकाशन हुँदै आइरहेको छ, जनजागृति र निर्माण नेवा अनि अन्तर्राष्ट्रिय रेडियो आवाज नेपाली प्रजातान्त्रिक आन्दोलन र नेपाली क्रान्ति र गणेशमान सिंह, यी पुस्तकहरूको सेरोफेरोमा बसेर संक्षेपमा हामीले कुरा गर्यौं। अब एक चरण अलिकति प्रकाशनको कुरा गरौँ न।
ल भन्नु।
तपाईँको आफ्नो प्रकाशन गृह पनि छ?
छ।
धेरै वर्ष हो?
भयो 12-13 वर्ष।
कति पुस्तक निकाल्नु हो?
अहिलेसम्ममा 200 भन्दा माथि भयो होला।
निकै कम होइन?
हाम्रो चाहिँ यस्तो छ, यो हामीले विशेष गरेर कोर्सको किताबहरू केही पनि निकाल्दैनौँ। अब जेनरल बुकहरू, त्यसमा पनि सेलेक्टेड किताबहरू मात्रै निकाल्छौँ। त्यसो हुनाले अब त्यो संख्यामा भन्दा पनि हामी गुणमा अलिक बढी ध्यान दिन्छौँ र बिक्ने भन्दा पनि समयसँग टिक्ने कुराहरू। हाम्रो किताबहरू त्यो हारहारी बिकेर भन्दा पनि त्यसले चाहिँ समयलाई जोडेर जाने हो। 10 वर्ष 15 वर्षसम्म पनि तिनीहरू बजारमा हुन्छन् र उनीहरूले खोज्ने मान्छेहरू आउँछन्।
त्यस्तो खालको किताबहरू मात्रै भएको हुनाले।
त्यसरी तपाईँको प्रकाशनको लगानी उठ्छ?
लगानी भनेको हाम्रो यो संस्था त्यस्तो नाफामुखी हिसाबमा हामीले चलाएको छैन। एउटा प्राज्ञिक यो प्लेटफर्म हो। अब प्राज्ञिक ठाउँमा हाम्रो नेपालको सन्दर्भमा व्यावसायिक रूपमा व्यापार हुँदैन।
भनेपछि तपाईँको भनाइमा चाहिँ पुस्तकहरू दुई प्रकारका छन् हैन नेपाली बजारमा? एउटा धेरै वर्षमा पनि खोजिरहने मान्छेले पढ्ने प्राज्ञिक हिसाबले बौद्धिक बहस अनुसन्धान हुने पाटो एउटा भयो, एउटा भर्रै बजारमा पठाएर सरर बेचेर सरर उठाइहाल्ने र व्यवसाय
6 महिना पछाडि त्यो किताब कसैले खोज्दैन पनि भनौँ, तपाईँको बजारमा सेकेन्ड ह्यान्ड बुक्समा पुगिसकेका हुन्छन् फेरि त्यो किताबहरू जसले राख्दैन।
मान्छेले त अहिले व्यावसायिक हुनुपर्छ, भर जानुपर्छ, पाठक मैत्री हुनुपर्छ, पाठकले जे खोज्छ त्यही लेख्नुपर्छ भन्ने छन् नि त।
अनि त्यो आफ्नो दृष्टिकोणको कुरा हो, त्यो दृष्टिकोणको कुरा हो। अब कतिपय कविहरूकै कुरा गरौँ न, कविता चाहिँ भन्छन्, स्टेजमा कविता भन्छन्, त्यो चाहिँ स्टेजमा गएर कविता भन्दाखेरि मान्छेले ताली पिट्छन्, भर गर्छन्, हा हो हुन्छ। त्यो कविता चाहिँ भोलि आएर छापिएर त्यही कविता पढ्दाखेरि कविताभित्र केही पनि हुँदैन, अन्तर्वस्तु केही पनि हुँदैन। तर अब त्यहाँनिर चाहिँ ताली पिटे मान्छेले भनेर आहा वाह भन्ने कुरो त आउँदैन नि, त्यसको अन्तर्वस्तु त हुनु पर्यो। अन्तर्वस्तु हुने वस्तु के हुन्छ भने धेरै समयसम्म त्यो रहिरहन्छ। अन्तर्वस्तु भनेको यो अग्राख हो क्या। तपाईँ वेदको कहिले कसैले प्रचार पनि गर्दैन, प्रसार पनि गर्दैन। वेद भनेको 5000 वर्षदेखि वेदको नियमित मान्छेहरू अध्येता छन्, पढिरहेका छन्। त्यो पनि बजारमा अहिले पनि बजारमा खोज्ने मान्छे हुन्छन्, किन्ने मान्छे हुन्छन्, पढ्ने मान्छे हुन्छन्। निर्णय सिन्धु हो, श्रीमद् भागवत भयो, 18 पुराणकै कुराहरू गरौँ हैन, तिनीहरू अब तिनीहरूको बजार सकिँदैन कहिल्यै पनि। भने अब जस्तो के छ भने शास्त्रीय भनौँ न क्लासिक किताबहरू चाहिँ उनीहरूको समय सकिँदैन क्या। अब मलाई के विश्वास छ भने त्यो मेरो झापा दिग्दर्शन पनि अब अहिले भन्नु 10 वर्ष भयो, 12 वर्ष भयो त्यो किताब निक्लेको, अहिले पनि मान्छेहरू त्यो किताब कहीँ पाइए हुन्थ्यो भन्छन्। धेरै चाहिँदैन, एउटा दुईवटा पाँचवटासम्म किताबहरू मान्छे खोज्ने भइरहन्छन्। कोही लाइब्रेरीमा गएर कन्सल्ट गरेका छन्, कसैले केमा गरेका छन् भने अब यो मैले लेखेको किताब पनि तपाईँको अब यो त डकुमेन्ट हो, यो बस्यो लाइब्रेरीमा बस्छ, कसैलाई चाहिन्छ खोज्छ, रिसर्च गर्छ। त्यसले गर्दाखेरि यी किताबहरूको आयु समाप्त हुँदैन।
एकजना परिपक्व मान्छे हुनुहुन्छ, तपाईँसँग धैर्य साधना नभएको भए तपाईँले अन्तर्राष्ट्रिय रेडियो आवाजमा नेपालको प्रजातान्त्रिक आन्दोलन यो सम्पादन पनि गर्नुहुन्थेन। सम्भव तपाईँले गणेशमान सिंह, नेपाली क्रान्ति र गणेशमान सिंह लेख्नु पनि हुन्थेन। तपाईँले भन्नुभयो 12-14 वर्ष प्रकाशन क्रिया सुरु गरे, बल्ल 200 किताब छापेका छौँ, बिकोस् नबिकोस् प्राज्ञिक अभ्यास गर्ने हो भन्नुभएको छ। यो धैर्य र यो सम्पादनको तपाईँको रुचिले के भन्छ? नेपाली साहित्य आज कहाँनिर छ? तपाईँको त बडे बडे विद्वानहरूसँग धेरै सङ्गत छ, गोविन्दराज भट्टराईहरूसँग सम्बन्ध छ, जयराज आचार्यहरूसँग सङ्गत छ। राजनीतिक हिसाबले पनि तपाईँले यो पुस्तकहरूमा तपाईँले चाहिँ आरके मैनालीहरू कुरा छ, अर्धभूमिगत हुनुभएको नेकपा मसालको मोहन विक्रम सिंहदेखि के अरे उपराष्ट्रपति पहिला उम्मेद्वार हुनुहुन्थ्यो शान्ता श्रेष्ठसम्म, राजनीतिक प्राज्ञिक हिसाबले राजनीतिको सीमालाई तोडेर सबै खाले मान्छेसँग तपाईँको सङ्गत छ।
आरके मैनाली,
तपाईँ त नडराई बोल्नुहुन्छ नि होइन?
मलाई डर लाग्दैन।
यत्रो वर्ष पुस्तकको प्रकाशकको काम पनि गरे, लेखकको काम पनि गरे, सम्पादकको काम पनि गरे, खासमा नेपाली साहित्य अहिले चाहिँ कुन अवस्था छ?
अहिले चाहिँ वास्तवमा यो अवस्थामा हुने हो भने नेपाली साहित्य अबको 20 वर्ष पछाडि खोज्नुपर्ने स्थिति पनि हुन सक्छ।
नेपाली भाषामा लेखिने किताब चाहिँ धेरै भेटिन्छन्।
नेपाली भाषामा लेखिने धेरै छन्, नेपाली साहित्य चाहिँ कम छ, कमजोर छ। एउटा कुरो के छ भने पहिलेको एउटा समय थियो नि, कृष्णचन्द्र सिंह प्रधान हैन, जस्तो शंकर लामिछाने, देवकोटा, बालकृष्ण सम, बाबुराम आचार्य, बालकृष्ण पोखरेल जस्ता मान्छेहरू यो निबन्ध क्षेत्रका, बालमुकुन्द पाण्डेहरू जस्ता मान्छेहरू चाहिँ निबन्ध क्षेत्रका माहिर व्यक्तित्वहरू र धेरै भनौँ विचारमा निबन्ध लेख्नेहरू हुनुहुन्थ्यो र उहाँका निबन्धहरू पनि अहिले पनि हामी खोज्छौँ। तर अहिले निबन्ध लेख्ने मान्छेहरू ज्यादै कम छन् र सबै निबन्धहरू कमजोर छन्। भनेपछि के छ भने अहिलेको अध्ययन चाहिँ कमजोर छ।
कविताहरू, नाटकहरू,
कविता नाटक त अहिले मान्छे लेख्नै छोडे।
आख्यानको युग भयंकर छ भन्छन्।
आख्यानको युग अलिक कम छ, अलिक बढी छ, तर भनौँ नाटक लेखिँदैन, बरु महाकाव्य लेखिएका छन् बाहिर नआए पनि। महाकाव्य चाहिँ यो गत वर्षै करिब करिब 15-16 वटा महाकाव्य प्रकाशन भएको कुरा मलाई एकजना विद्वानले सुनाउनुहुन्थ्यो। तर विश्व साहित्यमा चाहिँ महाकाव्य अहिले लेखिँदैन।
नेपालमा किन उल्टो भइरहेछ? उल्टै भन्ने शब्द प्रयोग गरे।
उल्टो त नभनौँ, तर पनि नेपालमा यो महाकाव्यमा चाहिँ मान्छेमा लहर छ, काव्यिक जगतमा अलिक बढी लहर छ।
त्यो व्यर्थ प्रयास हो कि त्यसले के अर्थ छ?
होइन, काव्यको त व्यर्थ हुँदैन।
काव्यको कहिल्यै व्यर्थ हुँदैन। त्यसको अब त्यही भने नि, मान्छेहरूमा त्यो व्यापारिक मानसिकता त्याग्नुपर्छ। यसमा त्यागेन शीलेन गुणेन कर्मणा भनेको छ नि। तपाईँ पनि संस्कृतको विद्वान आचार्य गर्नुभएको हो है। यथा चतुर्भि कनकम परीक्षते भने जस्तै हो यो। पुरुषहरूको पनि परीक्षा चाहिँ अब गर्दाखेरि अब त्याग त हुनै पर्यो।
तर यहाँ आज बडा रमाइलो छलफल चाहिँ के भइरहेछ भने आफै प्रकाशक पनि हुनुहुन्छ, आफै लेखक पनि हुनुहुन्छ, आफै सम्पादक पनि हुनुहुन्छ।
आफै सम्पादक पनि,
तर मासले जे माग्छ वारवार त्यो दिनुहुन्न है, बरु नबिकोस्, नकिनोस्, नपढोस्, केही नगरोस्, 10 कपी 20 कपी मात्रै होस्, बरु लाइब्रेरीमा थन्केर बसोस्, जे पाए त्यो बेच्नुहुन्न भन्नुहुन्छ। तपाईँ चाहिँ व्यापारी कम लेखक ज्यादा हो?
लेखक ज्यादा हो, अलिक बढ्दैछु। लेखक मलाई लेखक
तपाईँलाई यो दिव्य प्रेरणा चाहिँ कसरी प्राप्त
होइन? यो त
तपाईँले एउटा चर्चित किताब खोजेर छापेर भोलि नै धमाधम बेचेर कमाइहाल्नु पर्ने, तर तपाईँ त्यस्तो बेच्दिनँ भन्नुहुन्छ।
यस्तो छ, मैले पैसा कमाइरहनु होइन, मैले त्यस्तो धेरै पैसा कमाइरहनु पर्दैन, मेरो लागि त आवश्यक छैन।
सुन्दा यो आदर्श जस्तो सुन्ने
किनभने पैसा कमाउनु भनेको कुरो जीवन चल्नु मात्रै हो, त्योभन्दा बढी चाहिँदैन। तपाईँले बढी पैसा कमाउनु हो भने तपाईँले आफ्ना सन्तानमाथि वज्र प्रहार गर्नुभयो, उनले कुनै पनि क्रिएटिभ काम गर्दैन, ढोका बन्द गरिदिनु भयो। मेरो चाहिँ सिद्धान्त त्यो, उसले आफ्नो लागि आफूले गरेर खानुपर्छ र मात्रै उसले चाहिँ जीवन चिन्छ।
आज हामी पुस्तककै कुरा गरिरहेछौँ, लेखककै कुरा गरिरहेछौँ र जतापट्टि फर्केर ढुङ्गा हाने पनि, बगैँचामा गएर जता फर्केर ढुङ्गा हाने पनि फुलमै परे जस्तो। तपाईँसँग जुन विषयको संवाद गरिरह्यो नि त्यो साहित्यकै मूल विषयमा संवाद हुन्छ। तपाईँ धेरैजनासँग सङ्गत गर्नुभयो, तपाईँलाई अत्यन्तै धेरै प्रेरणा मिलेको, यो खालको कर्म गर्नलाई तपाईँलाई उत्प्रेरित गर्ने र प्राज्ञिक हिसाबले तपाईँलाई सघाउने विद्वानहरू कसैलाई सम्झिन सक्नुहुन्छ?
होइन, विद्वानहरू त अब पहिलो मलाई यो काठमाडौँमा आएर यसरी अगाडि ल्याउनको लागि धेरै ठूलो प्रेरणा भनेको चाहिँ डाक्टर गोविन्दराज भट्टराईको।
देशभित्र बाहिर धेरै लेखकहरूलाई प्रेरणा दिइरहनु
अब यस्तो छ, उहाँ कस्तो भनेदेखि मैले चाहिँ अब मेरो आफू म टिचिङ गर्थेँ, त्यो जागिर छोडिदिएर म यो झापा दिग्दर्शनको काममा लागिरहँदाखेरि उहाँ पनि झापाको भएको हुनाले उहाँले काठमाडौँ आएर बस्ने खालको एउटा वातावरण चाहिँ उहाँले सिर्जना गर्नुभयो। त्यस पछाडि मैले उहाँसँग बसेर कामहरू गर्दै गर्दै गएपछि अब अध्ययनको पाटोमा त हेर्नुहोस्, बाहिर बसेको मान्छे एक हिसाबले शून्य नै होइन्छ, तर मलाई यो जुन झापा दिग्दर्शनको काम गर्दाखेरि त्यसको जति पनि संरचनागत कुराहरू छन् त्यो मैले आफै निर्माण गरेँ। त्यहाँ कोही सम्पादकको टिमभित्र कोही पनि मान्छे छैन, म एक्लै छु है। प्राज्ञिक हिसाबमा पनि म आफै एक्लै लागेको छु त्यहाँ पनि। त्यसो हुनाले यो कुरा चाहिँ उहाँले जुन सहयोग गर्नुभयो त्यस पछाडि म आफै लागेँ।
इतिहासबारे लेख्नु भनेको पुनर्लेखन मात्र हो, तर लेखकको कलम मसीले, उसको दृष्टिकोणले, उसका शब्द खेलप्रतिको अभ्यासले अर्कै रूप रङको कृति जन्माउँछ। त्यसरी व्यक्तिभित्र डुबेर निस्के पछि इतिहास भिन्न जस्तो लाग्छ, तर होइन, तथ्य र स्रोत उनै हुन्, तिनको मिश्रण, संयोजन र पस्काइले अलि भिन्न जस्तो पनि पार्छ। यसरी हेर्दा यो भिन्न लक्ष्यले, भिन्न आकृतिले एक अति प्रशंसनीय एवं पठनीय संकलन, अध्ययन र प्रस्तुति हो। त्यसो त उत्तराधुनिक चिन्तनका अग्रणी ज्याक डेरिडाले भनेका छन्, नथिङ is final. हाम्रो ऋषिमुनिहरूले स्थापना गरेको नेति नेति पथ उपनिषदमा अघि नै भनेको हो, त्यो अन्त्य होइन, एक दृष्टिकोणको सूक्ष्म आरम्भ र अलिकति विस्तार मात्र हो। यहाँ भिन्न उल्लेखित व्यक्ति र विश्वताका अनेक पक्षबारे लेखेका कृतिको संख्या सयौं छन्, तर एक लक्ष्यले, निष्ठाले, साधनाले काठमाडौँको धुवाँ र धुलो खाँदै यो राष्ट्रको एक विशिष्ट मैन्टोल उचालेर हिँड्ने त्यागी सदा स्वतन्त्रताका उपासक भाइ हरि गौतमलाई म हार्दिक बधाई एवं शुभकामना प्रकट गर्दछु। तपाईँले उहाँको नाम लिनुभयो र उहाँले तपाईँका विषयमा यस्तो लेख्नु भएको छ।
हो।
एकचोटि कल्पना गर्नुहोस्, गोविन्दराज भट्टराईको उपस्थितिले नेपाली साहित्यले के पायो?
धेरै थोक पाएको छ। जस्तो उहाँको आफ्नो व्यक्तिगत कृतिगत कुराहरू त आफ्नो ठाउँमा छन् है, तर उहाँ चाहिँ एउटा सामाजिक अभियन्ता हो। सामाजिक अभियन्ता भनेको चाहिँ समाजमा कोही पनि मान्छेहरू अल्मलिएर बसेका छन्, बाटो नदेखेर कतै रुमलिएका मान्छेहरूलाई पनि उहाँले हात समाएर डोर्याएर बाटो देखाइदिने काम गर्नुहुन्छ। त्यो नि महत्वपूर्ण हो नि। आफूले गरेको कृतिको यहाँ चर्चा नगरौँ, अब धेरै कृति छन् उहाँका, उपन्यास छन्, निबन्ध छन्, समालोचना छन्, अन्य कुराहरू छन्, यात्रा छन्, ती कुराको अहिले यहाँ चर्चा हुन सक्दैन। तर के हो त भन्दाखेरि उहाँ मूल रूपमा चाहिँ एउटा ठूलो एउटा अभियन्ता हो। यो अभियन्ता नेपाली साहित्यमा जोसुकै मान्छेहरू अभियन्ता हुन सक्दैन, जोसुकै मान्छेले त्यो खालको जिम्मेवारी वहन गर्न सक्दैन जुन किसिमको जिम्मेवारी उहाँले वहन गर्नुभएको छ। उहाँ कस्तो भन्दाखेरि त्यो साहित्यिक मनोभाव लिएर जो मान्छे त्यहाँ गएको छ नि, उसलाई अब कहाँबाट आएको छ, कसरी आएको छ, उसलाई के आवश्यकता छ, खर्चको आवश्यकता छ, बाटा खर्ची आवश्यकता छ, गाडी भाडा आवश्यकता छ। यस्ता कुराहरू पनि उहाँ सहयोग गरिदिनुहुन्छ। अरू मात्रै कुराहरू, प्राज्ञिक कुराहरू मात्रै हुँदैन, मान्छेलाई गर्ने सहयोगहरू धेरै हुन्छन् हैन। त्यसो हुनाले उहाँले गर्ने सहयोग चाहिँ धेरै किसिमले हेर्न सकिन्छ।
उहाँले समय व्यवस्थापन कसरी गर्नुहुन्छ? अति धेरै पुस्तकहरूमा उहाँको भूमिका आएर उहाँलाई त भूमिका शिरोमणि भनिएको छ।
यस्तो छ, समय चाहिँ व्यवस्थापन गर्दै जाँदाखेरि हुँदो रहेछ भन्ने कुरो मैले पनि अनुभव गरेको हो। किनभने उहाँ जम्मा 6 घण्टा सुत्नुहुन्छ, जम्मा 6 घण्टा, बाँकी कति रह्यो? 18 घण्टा चाहिँ उहाँ अब अहिले त रिटायर हुनुभएको छ। त्यसो हुनाले उहाँको चिन्तन, मनन, सोचाइ सबै कुराहरू।
तपाईँको पहिलो तपाईँको सम्पादनको झापा दिग्दर्शन, त्यसमा पनि उहाँको विशाल भूमिका छ।
होइन, उहाँ त्यसमा त ठुलै एउटा अभियन्तै हो नि उहाँ पनि। उहाँले त्यो काम नगर्नु भएको थियो भने सायदै त्यो किताब त्यो अवस्थामा आउने थिएन।
त्यसको सम्पादक उहाँ पनि हो,
प्रधान सम्पादक उहाँ हो। म चाहिँ सम्पादक संयोजक सबै काम मैले गरेँ हुँ, तर उहाँको चाहिँ त्यो एउटा थेसिसको निर्देशक जस्तो हुन्छ नि। तपाईँले अब वेदवारी गर्न त तपाईँले लेख्नुभयो किताब त थेसिस त तपाईँले लेख्नु भएको हो नि, तर निर्देशकको चाहिँ डाइरेक्टर चाहिँ के के कुराहरू गर्ने भनेको त निर्देशकले गरेको छ। उहाँ चाहिँ त्यो निर्देशक हो एक हिसाबमा। अब
त्यो नाम झापा दिग्दर्शन भए पनि त्यहाँभित्र जे जे चिज छन्, त्यहाँको भूगोलको कुरा होला, आर्थिक कुरा होला, कृषि उत्पादनको सबैको, त्योभन्दा बढी जो सांस्कृतिक पाटो छ, जो सांस्कृतिक कुरा छ, त्यहाँको जात जाति सम्प्रदाय बीचको छ, मैले एक सरो पढेको पनि छु, त्यो खोजी छ। त्यो हिसाबले झापा भन्ने कुरा मात्रै झिक्ने हो भने त्यो मुलुककै एउटा विशाल ग्रन्थ हो। मान्छेलाई अहिले सुन्दा के लाग्ला, झापा दिग्दर्शन भनेपछि झापाको बारेमा लेखिया हो भन्ने होला, तर होइन, समग्रतामा त्यो आउँछ। तपाईँ त्यहाँ केन्द्रित किन हुन मन लागेको चाहिँ कारण के?
त्यो चाहिँ बडा अचम्म छ। अचम्म किन छ भने मैले चाहिँ तपाईँको ताप्लेजुङबाट पहाडबाट आएपछि हामीहरूले त्यहाँ दमकमा बस्ने एउटा बासको व्यवस्था गरेको थियो, त्यो गरियो। तर म गएर धरान गएर बसेँ, त्यहाँ घरमा बुवा आमाहरू बस्नुहुन्थ्यो, म त कहिले कहिले आउँथेँ। त्यस पछाडि म मोरङमै बसेँ 18 वर्ष जति है। त्यो मोरङ छोडेर आएपछि म झापामा 3 वर्ष जति बसेँ। त्यो बसेपछि मलाई के लाग्यो भने सानो दुईटा कुरामा एउटा रिसर्च गर्ने मन लाग्यो, सानो सानो त्यहाँको जाति भाषासँग सम्बन्धित गर्दाखेरि कहीँ जाँदाखेरि पनि कुनै सामग्री केही पनि नपाइने, त्यसको डेटाहरू केही नपाइने, जनसङ्ख्या कति छ, त्यसको मान्छे के छ, संस्कृति के छ, त्यसको केही पनि नपाइने। त्यो भएपछि मलाई के लाग्यो भने गर्दै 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 जाँदाखेरि मैले होइन यहाँ त साह्रै नै गाह्रो रहेछ यो ठाउँको अवस्था, एउटा बरु किताबै लेख्नु निकाल्नु पर्यो भनेर लेखेर म 4 वर्ष चाहिँ झोला भिरेर पुरै झापा हरेक ठाउँ ठाउँ गाउँ गाउँ कति मान्छेका घरमा कति बसियो, कति खाइयो, कति के गरियो, त्यो गरेर यसरी चाहिँ त्यो एउटा सानो कुरोको अप्राप्तिले गर्दाखेरि मलाई त्यो ठुलो कुरो समाउन कर लाग्यो। र यो गणेशमान सिंहको पनि विषय त्यस्तै हो। यसको चाहिँ कस्तो छ भने कहानी, एकजना मान्छेले सानो 60 पेजको गणेशमानको किताब लिएर आउनुभयो मेरोमा छापिँदै भनेर, हेर्नुहोस्। अनि त्यो किताब हेर्दाखेरि मलाई के लाग्यो भने गणेशमानका त धेरै कुराहरू त्यहाँ राख्न सकिन्छन्, धेरै कुराहरू छन्, केही न केही थोरै कुराहरू चाहिँ राखौँ न त तपाईँको यो किताबमा। मैले 2-3 वटा कुराहरू राख्ने भनेर उहाँसँग अनुमति मागेर किताब करिब करिब 120 पेजको बनाएर तपाईँ यो किताब हेर्नुहोस् अनि छापौँ भनेर मैले दिएँ। दिँदाखेरि उहाँले के भन्नुभयो भने यो म राख्दिनँ, मेरो जस्तो छ त्यस्तै किताब छापिदिनुहुन्छ भने छापिदिनुहोस्, होइन भने म आफै जेसुकै गर्छु भन्नुभयो उहाँले। त्यसो भनिसकेपछि मलाई के लाग्यो भने तपाईँको किताब लानुहोस् भनेर मैले भनिदिएँ। त्यस पछाडि अब मलाई भित्र के आयो भने त यो मान्छेले त गणेशमानको किताब यत्रो लेख्न सक्छ भने म गणेशमानको किन लेख्दिनँ होला र भनेर गणेशमानको किताब मैले लेख्न सुरु गरेँ। तर सुरुमा लेख्दाखेरि चाहिँ गणेशमान सिंहको जीवन वृत्त अर्थात् जीवन कथा मात्रै मैले सुरु गरेको लेख्न चाहिँ सानो 200-250 पेजको किताब लेख्न भनेर थालेको हुँ। तर मैले अध्ययन गर्दै खोज्दै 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 जाँदाखेरि त सिंहै यो गणेशमान सिंह होइन, नेपाली क्रान्तिको इतिहास नै तयार भयो। र यसरी चाहिँ यो किताबको यो आकारमा बढेर आएको हो। वास्तवमा सुरु गर्दाखेरिको स्थिति त्यस्तो थियो।
यो झापा दिग्दर्शनपछि गणेशमानसम्म आउनुभयो। तपाईँले बिचमा एउटा चाहिँ जनजागृति र निर्माण नेवा पनि सम्पादन गर्नुभयो। त्यो जनजागृति पत्रिका हो?
जनजागृति पत्रिका हो।
निर्माण नेवा त्यसका
त्यो सम्पादक हो नि। त्यो 28 सालमा प्रकाशन सुरु भएको त्यो पत्रिका र त्यसको सम्पादक यिनी।
यो पुस्तकको बारेमा केही कुरा गरौँ।
यो चाहिँ बडा विचित्रको रहेछ यो मान्छे, अद्भुत। यो निर्माण नेवा भन्ने कस्तो भन्दाखेरि उनीले हुन त व्यवसाय गर्ने मान्छे हो या समाजसेवा गर्ने मान्छे हो, जसले पनि आफ्नो प्रपर्टी नै खर्च गर्ने हो, राज्यसँगको केही लेनदेन नभएपछि गर्ने हो। उनले आफ्नै लगानी गरेर प्रेस सञ्चालन गरे, आफ्नै लगानीले यो जनजागृति भन्ने पत्रिका चलाए। र यो खास गरी चाहिँ यो के हो त भन्दाखेरि निर्मल लामाको निकट भएर काम गर्ने मान्छे हुन् यिनी। र निर्मल लामा जस्तो भने त्यतिखेरको
निर्मल लामालाई चौमा
त्यतिखेर चाहिँ के थियो भने भूमिगत रूपमा आफ्ना आफ्ना पत्रिकाहरू पार्टीहरूले चलाएका हुन्थे है, राष्ट्रपुकार, छलफल, दृष्टि जस्ता। त्यस्तै यो पनि एउटा निर्मल लामाहरूको समूहको चाहिँ यो पत्रिका रहेछ। त्यसले चाहिँ आफ्ना कुराहरू गर्ने गर्थ्यो। र यहाँ चाहिँ के छ भन्दाखेरि ती समूहका धेरै मान्छेहरू यसमा प्रवेश गरेका र यसमा अब झलनाथ खनालले पनि आफू विषयमा आन्दोलनमा कसरी म प्रवेश गरेँ र नेपाली क्रान्तिमा म कसरी विद्यार्थी कालदेखि नै निर्माण नेवासँग अर्थात् भनौँ सीताराम भन्ने एकजना हुनुहुन्थ्यो, उहाँ बित्नुभयो, तेह्रथुमको मान्छे हो, मास्के, सीताराम मास्के भन्ने हुनुहुन्थ्यो। उहाँहरूले पनि त्यो त्रिचन्द्र कलेजमा भएको आन्दोलनको बारेमा कुराहरू त्यो हेर्दाखेरि चाहिँ एउटा क्रान्तिको छुट्टै इतिहास त्यहाँनिर पाइन्छ। एउटा क्रान्तिको, सामाजिक क्रान्तिको कुराहरू कसरी आएछ भन्ने कुरो ती विभिन्न मान्छेहरूले बोलेका कुराहरूले चाहिँ तपाईँलाई त्यो नेपालको मुभमेन्टको कुराहरू त्यहाँबाट अध्ययन हुन पाउँछ। र यो मैले अघि नै भने तपाईँले जीवनी, यस्तो खालको जीवनी व्यक्तित्वको विषयमा किताबहरूले चाहिँ एउटा सामाजिक परिवर्तनमा कस्तो कस्तो भूमिका खेलेको रहेछ भन्ने कुरो बुझ्न सकिँदो रहेछ भन्ने कुरो मैले त्यहाँ अनुभव गरेको छु।
तपाईँले यसरी यो कुरा भनिरहनु हुँदा यी पुस्तकहरूको मैले पटक पटक नाम लिइरहँदाखेरि तपाईँले जो पात्रहरूसँग, प्रवृत्तिहरूसँग, घटनाहरूसँग जोडिराख्नु भएको छ र यसलाई पटक पटक सामाजिक इतिहास भनेर, सामाजिक इतिहास एउटा इतिहासको लेखनको कुरा र त्यसलाई आर्थिक कुरासँग, सामाजिक कुरासँग, सामाजिक परिवर्तन कुरासँग जोडिराख्नु भएको छ। अघि एक चरण छलफल गर्यौं, फेरि मलाई त्यहीँ फर्किन मन छ। यस्तो खालको लेखन, यस्तो खालको अध्ययन अनुसन्धानतर्फ चाहिँ नेपाली बौद्धिक जमात गए जस्तो त लाग्दैन नि?
त्यस्तो छैन।
हामीले धेरै विद्वानहरू देखेका छौँ बुरा सुरुवाल कोट लाएर वा कोट प्यान्ट लाएर 20औं 40औं 50औं 60औं वर्ष 70 वर्षदेखि उहाँ साहित्यकार हुनुभएको छ, झोला बोक्नु भएको छ, हिँड्नु भएको छ, भाषण गर्नुभएको छ, फुलमाला लाउनु भएको छ। तर उहाँको किताब उहाँकै छोराछोरीले मेरो बाउको किताब हो भनेर गर्वले पढ्न लागेको एउटा किताब पनि छैन। त्यो देख्दा तपाईँलाई कस्तो लाग्छ?
त्यो देख्दा हाम्रो आडम्बर। अब मसँग त धेरै प्राडाहरूको सङ्गत छ नि त, उहाँहरूले पनि मलाई केही विशिष्ट मान्छेहरूले चाहिँ के भन्नुभयो भने तपाईँ पनि पीएचडी गर्नुहोस् भन्नुभयो। मैले चाहिँ पीएचडी गरिनँ। अनि मैले भने म पीएचडी गर्दिनँ भने। किन भनेको भन्नुभयो उहाँले, मलाई पीएचडीबाट अलि एलर्जी छ। कस्तो खालको एलर्जी हो? मेरामा धेरै यो पीएचडी गरेका मान्छेहरूसँग मेरो भेटघाट हुन्छ,
किताब पाण्डुलिपि बोकेर नै आउँछन्, छाप्दै पनि भन्छन्,
बोकेर पनि आउँछन्, तर के छ भने त्यो स्तरीयता दम छैन।
किताबमा
अब यस्तो दम नभएको पम बोकेर हिँड्नुभन्दा बरु मलाई यस्तै हुँदाखेरि यसले त मेरो राज्यलाई त घाटा भएन नि, होइन? किनभने राज्यको रेकर्डमा यतिजना पीएचडी विद्यावारिधि गरेका मान्छेहरू छन् भन्दा मेरो एकजना मान्छेको नाम कम हुँदाखेरि त्यहाँनिर त अलिकति फाइदा भयो, मेरो एउटा दृष्टिकोण है, होइन? अनि एउटा प्रसङ्ग भन्दा बाहिरको म तपाईँलाई कुरा गर्छु के भने म मोटरसाइकल चढ्दिनँ, म पब्लिक गाडीमा हिँड्छु नि। मैले एकजनाले मोटरसाइकल नचढ्दाखेरि पनि त्यो पेट्रोल थोरै कम खपत हुन्छ, प्रदूषण कम हुन्छ, त्यसले पनि मैले राष्ट्रको लागि अलिकति सेवा गरेँ भन्ने मलाई लाग्छ, मेरो आफ्नो दृष्टिकोण। एकजना मान्छेले सुर्ती खाएन भने त्यो सुर्ती नखाँदाको प्रदूषण त अलिकति त कम भयो नि त। प्रदूषणको लागि त यो एउटा यसै गरी गर्ने, कम कम गर्ने हो नि त सबैले, एक एकजनाले न सही भएको छ, होइन?
बडा निर्विघ्नतापूर्वक भन्नुभयो, नाममा पीएचडी पनि छ, प्रा पनि छ, डा पनि छ, उहाँहरू एकाडेमीको प्राज्ञ पनि भइसक्नु भएको, लाइनमा हुनुहुन्छ, जीवन बितिसक्यो, तर उहाँले गौरव गरेर मेरो किताब भनेर देखाउने किताब हातमा पनि छैन। उहाँले कम्तीमा आफ्नो छोराछोरीलाई तिम्रो बाले आमाले जीवनभर साहित्यको साधना गरेर लेखेका किताब यो किताबमा तिमीले धेरै चिज पाउँछौ, तिम्रो जीवनलाई काम लाग्ने कुरा पाउँछौ, पढ भन्ने सामग्री भएको एउटा किताब पनि छैन। तर उहाँ समाजमा चाहिँ ठुलो साहित्यकार हुनुहुन्छ।
यो त हाम्रो देशको दुर्दशा हो, मेरो।
तर दोस्रो पुस्ता, तेस्रो पुस्ता अथवा कान्छो पुस्ता जो भरभराउँदो आएको छ तिनीलाई यो ठिक हो यो बेठिक हो भनेर टिक मार्क लगाइदिने काम पनि उहाँहरूबाटै हुन्छ। फेरि
त्यो त हुन्छ, तर उनीहरूले पछि बुझ्छन्,
त्यति बेलासम्म समय गइसकेको हुन्छ।
गइसके पनि अब के हुँदो रहेछ भनेदेखि अब मान्छेहरू एउटा न एउटा जन्मिन्छ क्या देशमा नि, त्यो जन्मिन्छ आफैले, देशले आवश्यकताले जन्माउने हो।
अर्को गोविन्दराज भट्टराई जन्मिन्छ,
जन्मिन्छ। जस्तो तपाईँले तपाईँको छोराछोरीलाई म यस्तो पार्छु भनेर हुँदैन क्या। मैले पनि मेरा छोराछोरी, यो त एउटा नेचुरल आफ्नो लिएर आएका छन् उनीहरूले। त्यो हाम्रो चाहिँ एउटा के हो भने विडम्बना मात्रै हो कि मेरो छोरो मैले यस्तो पारेँ, मैले यसो गरेँ, त्यसो। बाबुआमा नै नहुने मान्छेका पनि त छोराछोरीहरू एक से एक भएर निक्लिया छन् नि।
छ कि छैन भन्नु त? त्यसो हुनाले त्यो चाहिँ के हो त भन्दाखेरि आफ्नो एउटा अहमता बोध मात्रै हो, त्यो एउटा बोध हो मान्छेमा हुने, तर त्यो यसमा केही पनि छैन। मलाई त त्यो लाग्दैन। त्यो बनाउँछु भनेर मान्छेले कसैलाई बनाएर हुँदैन।
आज कतै हाम्रो यो संवादले नेपालको प्राज्ञिक भनिएको दुनियाँ कमजोर छ भन्ने सन्देश पनि गइरह्यो होला, होइन?
यस्तो छ, त्यो कमजोर छ भन्ने कुरो जसले जहाँनिर कमजोर आफूले महसुस गर्छ उसले सन्चिने अवसर पाउँछ, अब बनिने अवसर पाउँछ। कमजोर त धेरै कमजोर छ हाम्रो प्राज्ञिक क्षेत्र, हाम्रो प्राज्ञिक क्षेत्र कमजोर भएर गयो, यसमा कुनै विवाद छैन।
सहिष्णु पनि छैन, एक विद्वानले अर्को विद्वानलाई देखिसक्दैन।
सहिष्णु पनि छैन। देखिसक्दैन। हाम्रो त्यो सहिष्णुताको भावना छैन नि त, त्यो चाहिँ समस्या हो।
तर यस्तो बेलामा तपाईँ चाहिँ गणेशमानको बारेमा लेख्नु भएको त अलिक ठुलो उद्योगपतिको बारेमा लेखेको भए तपाईँलाई फाइदा हुन सक्थ्यो। मैले एकदम तल्लो स्तरको प्रश्न गरेँ, तर तपाईँ गणेशमान खोजेर हिँडिरहनु भएको छ। तपाईँ 46 सालको आन्दोलनमा अन्तर्राष्ट्रिय रेडियो आवाजमा नेपालको प्रजातन्त्रीय आन्दोलन लेखिरहनु भएको छ। तपाईँ झलनाथ खनाल जस्ता पूर्व प्रधानमन्त्री भइसक्नु भएको व्यक्तिहरूले सङ्गत गरेको, त्यो बेला जसको स्कुलिङमा हुनुहुन्थ्यो, निर्माण नेवारहरूको कुरा गरिरहनु भएको छ, निर्मल लामाको कुरा गरिरहनु भएको छ, तपाईँ मोहनविक्रम सिंहको कुरा गरिरहनु भएको छ। तपाईँ चाहिँ योतिर फर्किरहनु भएको छ। मैले तेस्रो पटक सोधिसकेँ, के खोजिरहनु भएको छ कि तपाईँ चाहिँ?
यसमा के छ भने वास्तवमा त्यो अप्ठ्यारै ठाउँमा हुन्छ क्या, त्यो हिरा सजिलो ठाउँमा हुँदैन। हिरा भनेको कुरो धेरै पनि हुँदैन, थोरै हुन्छ, तर त्यो अप्ठ्यारो ठाउँमा हुन्छ। त्यो अप्ठ्यारो ठाउँबाट धेरै संघर्ष गरेर मात्रै प्राप्त गर्ने कुरा हो। र त्यो धेरै के हुन्छ त भन्दाखेरि तपाईँको त्यो धेरै संघर्ष गरेर प्राप्त गरेको कुरो मात्रै त्यो टिकाउ पनि हुन्छ। जस्तो तपाईँले यो मान्नुहोस्, तपाईँको मेरो झापा दिग्दर्शन भन्ने किताब तपाईँ ख्याल गर्नुहोला, जसले घरमा राखेका छन् उनीहरूले त्यो प्रेमैले राखेका छन्, त्यो कुनै ऊ छैन त्यसमा, प्रेमपूर्वक राखेका छन्, प्रेमपूर्वक हेर्छन्, पढ्छन्। त्यसबाट केही न केही खोज्नु पर्दाखेरि मलाई कहिले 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 धरानबाट, सुनसरीबाट, कहिले मेचीबाट, कहिले पश्चिमतिरबाट एकजना कुनै प्रोफेसरहरूले त्यो फलानु किताबमा यस्तो कुरो के छ, तपाईँले के लेख्नु भएको छ त्यहाँ मलाई अलिकति भनिदिनुहोस् न भनेर फोन गर्छन्। त्यसले गर्दाखेरि पनि त्यो किताबको महत्व रहेछ भन्ने मलाई लाग्छ।
अब के गर्नु मन छ?
यस पछाडि म एउटा निबन्ध संग्रह तयार गर्दैछु। निबन्ध संग्रह चाहिँ त्यसको नाम कठैबाट काठमाडौँ छ र त्यसमा 18वटा निबन्ध छन् र तिनीहरू सबै सामाजिक छन् एकदमै। मलाई कस्तो छ भने लेख्दाखेरि समाजभन्दा बाहिर आएर म त्यो सोहेर कल्पना लेख्न सक्दिनँ। समाजसँग जोडिएको कुरा, समाजको जीवनको कुरा, जीवन दैनिकी जीवनको कुरा मात्रै म लेख्न सक्छु। मेरो आफ्नो त्यो एउटा के भन्ने त्यस्तो खालको।
जनता झुप्रोमा छ, जनता भोकै छ, पानीमा भिजिरहेछ, खाली खुट्टा हिँडिरहेछ, होइन? केटाकेटी स्कुल फी तिर्न सकेर अभिभावकहरूले रुँदै हिँडिरहेछन्, सबै गरिरहेछन्।
सकेका छैन, दुःख पाइरहेछन्,
तर एउटा लेखक साहित्यकार नजिकैको खालि त्यो फुलको बगैँचाको सुन्दरीको व्याख्या गर्छ, उनको सुन्दरीको कपालको बयान गरेर राख्छ।
व्याख्या गर्छ,
अनि त्यसपछि भद्दा यौन लेखेर उपन्यास लेखेर बेचेर धेरै बेचेर ठुलो साहित्यकार भइरहेको हुन्छ।
लेखेर भइरहेको हुन्छ,
तर त्यही साहित्यकारको त्यही भद्दा यौन लेखेको उपन्यास बिकिरहेको पसलको तलपट्टि भुइँ बढारिरहेको एउटा महिला भोकै हुन्छन्, उनको कथा चाहिँ लेख्दैन, होइन?
लेख्दैन।
सुन्दा आदर्श जस्तो लाग्छ होला, तर हामी गलत बाटोमा छौँ भनेर त हामीले भनिहाल्यौँ।
होइन, अब त्यो त के भने जबसम्म हामीले समाज हाम्रो धरातल धरती हामी बुझ्दैनौँ, त्यो माथि लेखेर बगैँचा लेखेर इन्द्रको सरोवर लेखेर काम छैन। साहित्य भनेको चाहिँ जनताको जीवनसँग जोडिएको कुरो नै लेख्नुपर्छ।
जीवनमा कति वर्ष पढाउनु भयो?
22 वर्ष।
कहाँ कहाँ पढाउनु भयो?
मैले मोरङ जिल्लामा हो पढाएको।
22 वर्ष पढाउनु भयो। 22 वर्ष पढाइसकेर कपाल फुलाएर काठमाडौँ आउनुभयो र यो खोजी नीतिमा लाग्नु भएको छ, प्रकाशनमा लाग्नु भएको।
छोडिदिएँ, काठमाडौँमा आएँ। तर मलाई यो चाहिँ रमाइलो लागेको छ, आनन्द छ।
तपाईँ नियत बस यस्तो गर्छु भनेर आउनुभयो कि काठमाडौँ आउँदा ठोक्किँदै आइपुगेर यहाँ आइपुग्नु?
होइन नि, सुरु गरेकै मैले झापा दिग्दर्शन उहीँ बसेर गरे हो नि त, त्यो यहाँ आएर काम सकेपछि अनि कन्टिन्यू भएको हो।
हाम्रो भेट झापा दिग्दर्शनकै सम्पादनको बेलामा भेट भएको थियो। पुस्तक आएको पनि 10 वर्ष 12 वर्ष भयो।
भयो।
आज बल्ल पहिलो पटक मधुबनमा संवाद गर्ने अवसर मिल्यो। म हेरिरहेको हुन्छु, तर विद्वानहरूलाई नजिकबाट निहालिरहेको हुन्छु, पढिरहेको हुन्छु र ठिक समयमा ठिक बेलामा ठिक संवाद गर्न मन पराउँछु। त्यो निबन्ध आएपछि एउटा बसाइ फेरि गरौँला।
हुन्छ, ठिक छ, हुन्छ।
निबन्धमाथि केन्द्रित हौँला। आज संवाद कस्तो लाग्यो?
आज अति राम्रो।
कति वर्षपछि हो नेपालमा
रेडियोमा त म आएको थिइनँ, पहिलोपटक।
रेडियोमा पहिलो पटक यतिका पुस्तकहरू सम्पादन गर्नु भएको छ, अनुसन्धान गर्नु भएको छ, लेखनको काम गर्नु भएको छ, प्रकाशनको काम गर्नु भएको छ। तपाईँको प्रकाशन ओरिएन्टल प्रकाशन, त्यसबाट चाहिँ अहिलेसम्म जस्ता पुस्तक आएका छन् त्यस्तै राम्रा उच्च स्तरका उम्दा पुस्तकहरू मात्र आइरहन्।
ओरिएन्टल पब्लिकेसन,
महाकाव्य अलि धेरै छापियो?
कविताहरू त धेरै आछन्। महाकाव्य चाहिँ दुईटा जति छापेका छन्। कविताहरू, अंग्रेजी कविताहरू पनि आछन्। अहिले एउटा कविता छाप्दैछु, हाम्रो कृष्णचन्द्र शर्माको अंग्रेजी कविता।
स्टुडियोसम्म आइदिनु भयो, यति धेरै संवाद गर्न पाइयो, धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्छु।
मेरा कुराहरू पनि श्रोता समक्ष पुर्याउने जुन अवसर दिनुभयो, त्यस हुनाले रेडियो नेपाल र यहाँलाई म हार्दिक आभार व्यक्त गर्दछु।
आज हामीले एकजना साहित्यकार, एकजना सम्पादक, अन्वेषक हरि गौतमसँग संवाद गर्यौं र उहाँले सम्पादन गर्नुभएको झापा दिग्दर्शन, पण्डित हरिराम बटेवा स्मृतिमा लक्ष्मी अधिकारी, प्रज्ञा विमर्श, यसको हामीले त्यति धेरै चर्चा गरेनौं। एउटा जर्नल हो जनजागृति र निर्माण नेवाः, अन्तर्राष्ट्रिय रेडियो आवाजमा नेपाली प्रजातान्त्रिक आन्दोलन र नेपाली क्रान्ति र गणेशमान सिंह जस्ता पुस्तकहरूको सेरोफेरोमा रहेर हामीले संवाद गर्यौं र नेपालको प्रकाशन, लेखन र बौद्धिकहरूको क्रियाकलापको सन्दर्भमा पनि संक्षेपमा छलफल गर्ने कोसिस गर्यौं। यिनै संवाद र कुराकानीका साथ आजको मधुबन यहीँ सकिन्छ। अर्को श्रृंखलामा फेरि भेटौँला। मेरा प्राविधिक साथी रमा कोइराला र म तपाईँहरूको सुख दुःखको साथी नवराज लम्साल बिदा माग्छौं। अर्को श्रृंखलामा फेरि भेटौँला। नमस्कार।
साइली रे मै चौरी गाई झर्यो रे मै मधुबनैमा।
दुख्दा सबै दुःख दुखेर जान्छ, जाँदा उसैले सब दुःख लान्छ, यो देश तिम्रै सपना सँगाल्छ, आमा नरोऊ अब घाम लाग्छ। नमस्कार, म नवराज लम्साल।
साइली रे मै चौरी गाई झर्यो रे मै मधुबनैमा।
मधुबनमा नेपाली साहित्यका सुगन्ध र मिठा आवाजहरू प्रचार गरिराखेको छ। नाम पनि मधुबन छ, काम पनि मधुबन छ।
रेडियो नेपालबाट 2054 सालदेखिको अविच्छिन्न साहित्यिक निरन्तरता प्रत्येक शुक्रबार बिहान 10 बजेको समाचारपछि र पुनः प्रसारण प्रत्येक आइतबार राति 10 बजेको समाचारपछि।
मधुबन।